ओके, ल सुरु गरौँ है त सेकेन्ड क्लास। सो अघि हाम्रो फर्स्ट क्लासमा यहाँसम्म थियो है। हामीले यो cadastral.csv भन्ने टिएसको डाटालाई एक्सेलमा कन्भर्ट गरेर हामीले ArcGIS राखेका थियौँ सिम्पली, र त्यसलाई चाहिँ लेबल गऱ्यौँ है, जसबाट पोइन्ट नम्बरहरू आयो। अबको हाम्रो काम भनेको चाहिँ पार्सलहरू बनाउने है त। सो पार्सलहरू बनाउनु चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो जुन सर्वे गर्दाखेरि, क्याडास्ट्रल सर्वे गर्दाखेरि हामीले टिएससँग डाटा लिने क्रममा सँगसँगै के गरेका हुन्छौँ, एउटा पेपरमा चाहिँ अथवा एउटा लामो सेटमा चाहिँ यो पोइन्टहरूलाई जोडिरहेको पनि हुन्छौँ कि त्यहीँ, जस्तै 215 नम्बर पोइन्ट 216सँग जोडिएको छ, अनि यतातिर 217सम्म जोडिएको छ, यतातिर 225सँग जोडिएको छ भनेर यसरी सिमुल्टेनियसली है जुन जुन टिएसले जता जता साइड गर्यो त्यता त्यता हामीले एउटा रफ स्केच पनि बनाउँदै गइरहेको हुन्छौँ। हो, त्यो रफ स्केचलाई हेरेर चाहिँ अब हामीले यहाँ पार्सल चाहिँ क्रिएट गरिन्छ है त। सो अब पार्सल क्रिएट गर्नको लागि हामीले सुरुमा यो cadastral.csv भन्ने हाम्रो यो लेयरबाट चाहिँ हामीले डाइरेक्ट यो लेयरबाट गर्दा नि हुन्छ, नत्र भने यसलाई राइट क्लिक गरेर डाटामा गएर एक्सपोर्ट डाटा गरेर है यो एउटा नयाँ सेभ फाइल चाहिँ एक्सपोर्ट गरेर है, नयाँ एक्सपोर्ट स्ल्यास आउटपुट भन्ने सेभ फाइल चाहिँ दिएको छ हामीलाई उसले। यो सेभ फाइलमा चाहिँ ओके गरेर एक्सपोर्ट गरेर सेभ फाइलमा काम गर्दा पनि हुन्छ है, तर मैले चाहिँ यसैमा गरेँ है, दुई जुनमा गर्दा नि हुन्छ, केही फरक पर्दैन। अब त्यो यो डाटाहरूमा चाहिँ यो पोइन्टहरूमा फरक पर्ने चाहिँ होइन है, हामीले चाहिँ पार्सल बन्दै जाने हो, यो डाटाहरू चाहिँ चेन्ज हुँदै बिग्रिँदै जाने भन्ने त्यस्तो चाहिँ केही पनि हुँदैन। सो काम जुनमा गर्दा पनि हुन्छ है त। सो यसलाई मैले क्यान्सल गरिदिएँ, हामी यसैमा काम गर्छौँ। अब हामी काम गर्नको लागि एडिटर अन गर्छौँ है सुरुमा। सो स्टार्ट एडिटिङ, हामीले एडिटिङ सुरु गरेको छौँ। अब एडिटिङ सुरु गर्ने बित्तिकै हामीले अब यहाँ देख्न सक्छौँ टास्कमा हाम्रो क्रिएट न्यू फिचर र अटो कम्प्लिट पोलिगन भन्ने दुईवटा छन त धेरै छन्। अब हामीले मेन काम गर्ने भनेको कि क्रिएट न्यू फिचर कि अटो कम्प्लिट पोलिगन है। क्रिएट न्यू फिचरले चाहिँ हामीलाई एउटा मात्र फिचर बनाउन दिन्छ र अटो कम्प्लिट पोलिगन गऱ्यो भने चाहिँ हामीले चाहिँ थुप्रै पोलिगनहरू बनाउन सक्छौँ र यो पोलिगन चाहिँ आफै कम्प्लिट पनि हुन्छ है। जस्तै अहिले गर्दाखेरि हामीले देख्छौँ चारवटा एउटा कित्ता बनाइसकेर अर्को कित्ता बनाउँदैछौँ भने अर्को कित्तालाई त्यो कित्तामा जोड्न पर्यो भने चाहिँ बिचको पोइन्टमा छुनु पर्दैन, त्यहाँ आफै एउटा पोलिगन बन्छ है त। र अर्को कुरा क्रिएट न्यू फिचरमा गरायौँ भने हामीले त्यहाँ के समथिङ जेड के जेड प्रब्लमवाला के एउटा प्रब्लम आउँछ है। सो अटो कम्प्लिट पोलिगनमा गऱ्यौँ भने चाहिँ त्यो प्रब्लम आउँदैन है। सो अटो कम्प्लिट पोलिगनमा गर्ने। अब हाम्रो टार्गेट चाहिँ पार्सल हो नि त, पार्सल बनाउनु लागेको, सो पार्सलमा सिलेक्ट गर्नु पर्यो है। त्यसपछि यहाँ यो पेनको अप्सन छ, यो पेनको अप्सनमा यहाँ हेऱ्यौँ भने हामीले स्केच टुल भन्छ यसलाई। सो स्केच टुलमा दाब्ने, अब हाम्रो यहाँ स्केच हुन्छ यसरी है। हामीले यहाँ क्लिक गऱ्यौँ भने स्केच गर्न मिल्छ। अब के हुन्छ भन्दाखेरि हामीले चाहिँ ट्याक्कै यो उ गरेको बिचमा नपर्न पनि सक्छ है, यहाँ बिचमा नपर्न पनि सक्छ, अन्त अन्त पर्न पनि सक्छ। यो सर्कलको ट्याक्क बिचमा परेन भने त जस्तै यो एउटा पोइन्टको चाहिँ यहाँ गर्दाखेरि ट्याक्क सेन्टरमा पऱ्यो भने चाहिँ सजिलो हुन्छ, सजिलो भन्दा पनि एक्युरेट हुन्छ। अब बिचमा नपरेर अन्त अन्त गयो भने चाहिँ हामीलाई गर्नको हिसाबले पनि दुःख हुन्छ र एक्युरेसी पनि त्यो अनुसारको हुँदैन है। सो हामीले एडिटरमा गएर स्न्यापिङ भन्ने अप्सन अन गर्ने, यो चाहिँ मैले पहिल्यै गरिसकेको छु। सो स्न्यापिङ अन गरेर एडिट स्केच यिनी तलकोमा सबैकोमा राइट टिक लगाउने र माथि चाहिँ यो हामीले चाहिँ अब क्याडेस्ट्रल cs.event भन्ने यसमा गर्नु लागेको हो नि त काम, पार्सल बनाउनु लागेको, यो पोइन्टको यिनीहरूको यो लेयरको पोइन्टको रेफरेन्समा बनाउनु लागेको नि त। सो यसमा चाहिँ ठिक लगाउँदै जाने है सबैमा, भर्टेक्समा पनि एक्युरेसी उत्तिकै होस्, एड्जमा नि यत्तिकै होस्, इन्डमा नि यत्तिकै होस्। स्न्यापिङ चाहिँ अन गर्नु पऱ्यो है नभुलिकन। सो मैले यसलाई काटिदिएँ अहिले। अब चाहिँ हामी पार्सल बनाउने काम सुरु गरौँ है त। अब पार्सल बनाउनको लागि एउटा कुनाबाट सुरु गर्ने। अब हामी चाहिँ सपोज यो कुनाबाट जाऊँ है त। ओके, यो कुनाबाट जाउँ। सो यहाँ पेनमा टिक लगाउँ स्केच टुलमा है।
अब मेरो त स्न्यापिङ टुलले गर्दाखेरि यो यता यता जता भयो भने ट्याक्कै सेन्टरमा परेको छ है, यसको नजिक नजिक ल्याउँदाखेरि। सो यहाँ ठिक लगाएँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ डबल क्लिक गरेँ है, एउटा पार्सल फर्म भयो राइट। यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, सो सेकेन्ड पार्सल फर्म भयो राइट। अब जस्तै यहाँ 276मा, 75मा, 73मा, 77मा, अब मैले 78मा नगरे पनि है यहीँ डबल क्लिक गरिदिएँ भनेपछि पार्सल आफै बन्छ कि, किनभने यो अटो कम्प्लिट पोलिगन हो। नेक्स्ट पार्सलसँग जोडिँदाखेरि चाहिँ पार्सल अटो कम्प्लिट हुन्छ है। सो यस्तै यस्तै गरेर हामीले त्यो फिल्डमा बनाएको त्यो स्केच हेरेर हामीले सबै प्लट गर्न सक्छौँ है, र सबै पार्सल पनि प्लट गर्न पर्यो। यो सबै पार्सल प्लट गरिसकेपछि हामीसँग अरू अरू फिचर्सहरू पनि के के छ त, जस्तै अब त्यो ठाउँमा रोड हुनसक्छ, कुला हुनसक्छ, बिल्डिङहरू हुनसक्छ, त्यसलाई पनि त प्लट गर्नु पर्यो। सो त्यसलाई प्लट गर्नलाई एड डाटामा जाने। एड डाटामा कहाँ भन्दाखेरि हामीले जुन यो बनाएको डाटा सेट छ नि, डाटाबेस छ नि, त्यो डाटाबेसमा जस्तै ट्रेनिङ डाटाबेस बनाएको थियौँ हामीले है, training.mdb। यसमा गएर हेरेपछि, यसकै क्याडेस्ट्रीमा गएर हेरेपछि हामीले बिल्डिङलाई एड गऱ्यौँ भनेपछि चाहिँ अब यहाँ पार्सलबाट यो बिल्डिङमा गएर सिलेक्ट गरेर हामीले बिल्डिङ गराउन सक्छौँ है। सपोज एउटा बनाऊँ है त, अहिले एउटा पार्सल बनाऊँ सुरुमा, अनि एउटा बिल्डिङ बनाऊँ है त। ल ओके, मैले एउटा ठुलो पार्सल बनाएँ सुरुमा। ओके, यो एउटा पार्सल बनाएँ मैले सुरुमा है त। यो एउटा पार्सल भयो, बिचमा एउटा पोइन्ट छ नि त, यो पोइन्टले बिल्डिङको पोइन्टलाई रिप्रेजेन्ट गर्छ। सो मैले अब चाहिँ बिल्डिङमा लगेर अब बिल्डिङ बनाउँदैछु है त। सो यो पार्सलभित्रको यो बिल्डिङ भयो है त। यो कलरले चाहिँ हाम्रो ब्लू कलरले चाहिँ बिल्डिङलाई रिप्रेजेन्ट गर्यो भने चाहिँ यो पिङ्क ओरेन्ज टाइपको कलरले चाहिँ पार्सललाई रिप्रेजेन्ट गर्यो है। अनि अर्को कुरा है, यो गराउँदा चाहिँ एकदमै एकदमै है त्यो कतै मिस्टेक नगरी गराउनु पर्छ है, किनभने अब एउटा यो पार्सल यहाँसम्म यतिसम्म बनाएछौँ र हामीले उ गर्न त मिल्छ है त। जस्तै अब यसलाई डिलिट स्केच गऱ्यौँ भने कता गयो भन्दाखेरि replace sketch, delete sketch, delete sketch गऱ्यौँ भने त्यो बनेका लाइनहरू त उ गर्न मिल्छ, तर यो कुन पार्सल बनिसकेको छ भनेपछि चाहिँ यसलाई पनि डिलिट गर्न मिल्छ है, नयाँ लाइन एडलाई, सरी यसलाई अफ गरौँ अनि यसलाई डिलिट स्केच गरौँ है। ओके, अब यो बनिसकेको पार्सललाई चाहिँ डिलिट गर्न मिल्दैन है। सो चाहिँ एकदमै सेफ भएर काम गर्नु पऱ्यो है सबै काम गर्दाखेरि। यसरी चाहिँ हामीले सबै यो हाम्रो भएको उसको चाहिँ आएको पोइन्टहरू चाहिँ अब कतिवटा पोइन्ट, कति पोइन्ट हुन्छ हाम्रो, कति एरियाको सर्वे गरिरहेको हुन्छ त्यो अनुसारको सबैको किता चाहिँ पार्सल चाहिँ बनाउनु पऱ्यो है। अनि यसरी नै ऊ पनि बनाउनु पऱ्यो है, बिल्डिङ पनि बनाउनु पऱ्यो। अब कुनै रोड होला, जस्तै यो खाली ठाउँ जस्तो देखेको छ, यो रोड हुनसक्छ। अब त्यो स्केच हेरेर है, आफूले गरेको ठाउँ हेरेर त्यो रोडलाई रोडको ठाउँमा उ गर्नु पऱ्यो है। अब रोडलाई पनि यस्तै यो कन्स्ट्रक्सन लाइन, यो त हाम्रो क्याडास्ट्रीभित्र भयो है। टोपोग्राफीभित्र ट्रान्सपोर्टेसन भनेर हुन्छ, रोडलाई हाइड्रो पोइन्ट, हाइड्रोग्राफिक भनेर वाटरहरू जस्ता उसलाई रिप्रेजेन्ट गर्नको लागि हुन्छ है। अब यिनीहरूलाई एड गर्दै हामीले प्लट गर्दै जानु पऱ्यो है। यसरी सबै प्लट गरेर भ्याउनु पऱ्यो। यसरी प्लट गरेर भइसकेपछि डाटाबेसको लगभग 25 to 30% काम भइन्छ है त। अब आउँछ मेन काम, यसलाई मैले काटेँ। एडिटरमा गएर हामीले काम भइसकेपछि जहिले पनि सेभ एडिट गर्नुपर्छ है। अलिअलि काम भ्याउँदै गर्दै सेभ एडिट गर्दै जानुपर्छ है, नत्र फेरि सेभ एडिट नगरेपछि चाहिँ लास्टमा गएर फेरि सबै काम एकैचोटि कहिलेकाहीँ बत्ती जाला, केही होला, ब्याट्री सकेला, एकैचोटि उड्न पनि सक्छ। सो सेभ एडिट चाहिँ गर्दै जानु पर्यो। अब सेभ एडिट गरिसकेपछि चाहिँ स्टप एडिटिङ गरे पनि केही फरक पर्दैन है, हाम्रो यति चाहिँ सेभ भयो है। सो हामीले हेर्न सक्छौँ हाम्रो चाहिँ यतिका पोइन्टहरूमध्येमा चाहिँ हामीले 4-5वटा पार्सल बनाएको छौँ। सो 4-5वटा पार्सल बनाएको छौँ। यस्तै गरेर सबै पार्सल बनाउनु पर्यो है। पार्सल बनाएर हामीले यो क्याडास्ट्रल सिएसबीलाई अनमार्क गऱ्यौँ भने चाहिँ सबै यस्तै टाइपले पार्सलहरू देखिन्छ है त।
सबै पार्सलहरू भरिँदा चाहिँ यो चाहिँ क्याडेस्ट्रल म्याप चाहिँ साँच्चीकैको क्याडेस्ट्रल म्याप जस्तै देखिन्छ। अब त्यसपछि हामी पार्सलमा गएर चाहिँ यसको एट्रिब्युट टेबलमा गएर काम गर्नुपर्छ है, ओपन एट्रिब्युट टेबल है। सो पार्सलको एट्रिब्युट टेबलमा चाहिँ गएर हामीले एडिटर अनै गर्नुपर्छ। एडिटर अन गरेपछि मात्रै एडिट गर्न मिल्छ। सो एडिटर अन गरेपछि यहाँ तल अप्सनको साइडमा एडिटिङको यस्तो यस्तो अप्सन आउँछ है। सो अब्जेक्ट आइडी भनेर 5 6 7 8 यसरी दिएको छ है। अब आफूले यहीँ अब्जेक्ट आइडी पोलिगन अब यहाँ अञ्चल गर्न मिल्छ है। अब यो भनेको हामीले देवनागरीमा नेपालीमा लेख्ने हो। अब यो कास्कीको भएर मैले कास्की लेख्छु है, कास्की लेख्छु। अब जिल्ला कोड, सबै जिल्लाको छुट्टा छुट्टै कोड हुन्छ। अब समथिङ लेख्नु पर्यो जति छ जिल्लाको कोड। अब सरी जिल्ला अञ्चलमा कास्की होइन कि अञ्चलमा हाम्रो गण्डकी आउने भयो है। अनि अब अहिले यतिकै लेखेँ है मैले, मिलाएर बुझ्नु है। त्यसपछि अब गाविस जिल्लामा जिल्लाको नाम लेख्नु पर्यो यसै गरेर है। अब यसरी के हुन्छ, अब गाविस कोडमा गाविस कोड लेख्नु पर्यो, नम्बर लेख्नु पर्यो, कति हुन्छ। गाविसमा गाविस लेख्नु पर्यो। अब वार्डमा वार्ड नम्बर लेख्नु पर्यो है, 25 सम्म हुन्छ वार्ड नम्बर म्याक्सिमम। नक्सा सिट नम्बरमा लेख्नु पर्यो, नक्सा सिट नम्बर 9 नम्बरको हुन्छ, यो लेख्नु पर्यो। अनि अब यो जमिनको किता नम्बर भनेको छ, the field will only store string up to 10 character भनेको यसले के भन्यो भने यो बिचमा ड्यास दिने होइन, हामीले ड्यास दियौँ मिस्टेक गऱ्यौँ, सो ड्यास नदिकन लेख्ने हो है। ओके ल, अनि 10वटा अङ्कसम्म गर्न सक्ने रहेछ अरे है। अब जमिनको किता नम्बर भनेको चाहिँ अब पार्सल नम्बर यो पनि आफैले हाल्ने हो, तर यो चाहिँ लास्ट अरू सबै भरिसकेपछि लास्टमा हाल्ने हो है। अब नर्थ वेस्टदेखि साउथ इस्टसम्म है। अब हामीलाई थाहा छ नि त कसरी पार्सल नम्बरिङ सिस्टम गर्ने, सो त्यही सिस्टमको अनुसार 1 2 3 4 आफूले दिँदै जाने हो है। जस्तै यो नेपालीमा हो, अब पार्सल नम्बर यो इङ्ग्लिसमा हो। अब किता सङ्केत नम्बर, किता सङ्केत नम्बर भनेको आफूले भर्ने नम्बर होइन है। अब जग्गा धनी सङ्केत नम्बर यो चाहिँ आफूले भर्ने नम्बर हो है। जग्गा धनी सङ्केत नम्बर भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जग्गा धनी सङ्केत नम्बर भनेको चाहिँ यो जग्गा धनी सङ्केत नम्बर हामीले जुन यहाँ हाल्छौँ नि, पछि त्यहाँ ओनर टेबल भन्ने छ क्या एउटा है, जसमा हामीले जग्गा धनीको सबै विवरणहरू राख्छौँ। यसमा सबै विवरण चाहिँ हाल्दैनौँ जग्गा धनीको। त्यो जग्गा धनी विवरण त्यो ओनर टेबलमा लाई र यो पार्सल टेबललाई चाहिँ लिङ्क गर्ने चाहिँ नम्बर भनेको जग्गा धनी सङ्केत नम्बर हो है। ल, अनि त्यसपछि टेनेन्ट आइडी भनेको ठाउँमा पनि अब के आइडी हो यो हाल्न पर्यो है। अब यो भनेको जमिनको किसिम हाल्न पर्यो, जमिनको किसिम जग्गा धनी सङ्केत नम्बरमा अब सिरियल वाइज अब कति कति हुन्छ आफूले याद गरेर हाल्न पर्यो। किसिम भनेको कस्तो टाइपको जग्गा हो त, अब कृषि जग्गा हो भने कृषि केही हाल्न पर्यो होइन। बिरुवाको टाइममा यसकै मिनिङ के छ यो हाल्न पर्यो। अनि जग्गाको क्षेत्रीय किसिम भनेको पनि अब कस्तो टाइपको जग्गा सम्बन्धी नै हो, यिनीहरू हाल्न पर्यो। किसिम मानमा पनि आफूले केही हाल्न पर्यो होइन। प्रमाण सङ्केत भनेको नि हाल्न पर्यो, कैफियत पनि हाल्न पर्यो। अब दर्ता भए नभएको यो चाहिँ हाल्ने होइन है, नहाल्ने कुरा चाहिँ दुईवटा हुन्छ है हाम्रो यहाँ। जग्गाको क्षेत्रीय यो होइन, जग्गा धनी किता सङ्केत नम्बर, किता सङ्केत नम्बर भनेको चाहिँ नेपालभरि भएको सबै किताको फरक फरक हुन्छ। यो चाहिँ सफ्टवेयर आफैले जेनेरेट गर्ने हो। यो किता सङ्केत नम्बर हामीले हाल्ने होइन है, सबै डाटा हालिसकेपछि हामीले सफ्टवेयरले आफै जेनेरेट गर्ने हो है किता सङ्केत नम्बर। र अर्को दर्ता भए नभएको भन्ने कुरा नि हाल्ने होइन है, किनकि यो जग्गा दर्ता अहिले हुँदैन, जग्गा दर्ता लास्टमा गरिन्छ। सो अहिलेसम्म जग्गा दर्ता भएको छैन, त्यही भएर अहिले केही हाल्ने होइन है। यो दुईवटा टेबलहरूमा चाहिँ केही भर्नु भएन, अरू टेबलहरू चाहिँ पुरै भर्नु पऱ्यो है आफूले। सो यो किताको लेफ्टको किता नम्बर, सरी अब राई पूर्वको किता नम्बर, इस्टको पश्चिमको किता नम्बर, वेस्टको उत्तर नर्थ साउथको किता नम्बर पनि यसरी म्यानुअली हाल्नु पर्यो। सो अब नापी भएको मिति कहिले हाल्न पर्यो, युजर आइडी आफ्नो युजर आइडी हाल्न पर्यो जसले भरेको, नापी टोली नम्बर हाल्न पर्यो है। अब कति नम्बरको टोली गएर नापी गरेको त्यहाँ सर्वे अफिसको नाम हाल्नु पर्यो। अब कुन ठाउँको, बाँकेको हो कि धनगढीको हो कि पोखराको हो कि कहाँको हाल्न पर्यो, जग्गाको मूल्य कति छ हाल्नु पर्यो, वर्ग फेट हाल्नु, वर्गी फेट यसमा नि हाल्न पर्यो होइन। बिघा रोपनी, अब यो आफै अब अटो आउने हो कि हाल्ने हो है, यो पनि त्यही अनुसार हुनु पर्यो है त। यो अटो आउने होइन, यो आफूले हाल्ने होला सायद, यो हाल्न पर्यो। यसरी हालिसकेपछि यो हामीले सेभ गर्छौँ है। सेभ गर्ने चाहिँ अब थाहा छँदैछ हामीलाई, कताबाट निस्क्यो मेन मेन्यु एडिटवाला चाहिँ के यतैको हो। ओके, यसै छोडिदिउँ, यो तलमाथि गराउनु मिल्छ, यो ठुलो कुरो होइन, यसलाई मिलाउँलापछि। ओके, मिलिसक्यो। ल यसरी हामीले यहाँबाट एडिटरमा गएर सेभ एडिट्स गर्नै पऱ्यो है। सेभ एडिट्स नगरे फेरि बिग्रिन्छ। स्टप एडिटिङ आफ्नो ठाउँमा छ है। यसरी यो भयो है। अब अघि हामीले जग्गा धनी सङ्केत नम्बरको कुरा गरेको थियौँ, त्यो जग्गा धनी सङ्केत नम्बर अनुसार चाहिँ यहाँ एउटा टेबल छ है हाम्रो डाटाबेसमा है। यो ट्रेनिङ भन्ने डाटाबेसमा ओनर भन्ने टेबल छ है। यो ओनर भन्ने टेबललाई ओपन गऱ्यौँ भने हामीले अब यहाँ उताको सबै डाटा भर्दै गयौँ भने है, त्यही अनुसार यहाँ नम्बर आउँदै जान्छ है। अनि यहाँबाट एडिटरबाट फेरि स्टार्ट एडिटिङ गरेर है यसरी अब यहाँ नम्बर दिँदै जाने है। जग्गा धनी सङ्केत नम्बर भनेको अघिको त्यहाँको टेबलमा पनि थियो नि होइन, पार्सलको टेबलमा, त्यो पार्सलको टेबलमा र यहाँ एउटा जग्गाको लागि जग्गा धनी सङ्केत नम्बर एउटै हुनुपर्छ है। अब यहाँ विवरण भयो है, नागरिकता नम्बर, जग्गा धनीको मिति, जग्गा धनी नागरिकता निकालिएको मिति, जिल्ला होइन, गाविस, यी डाटाहरू भर्न पर्यो है आफूले। सो हामीले अहिलेसम्म के काम गर्नु पर्यो, यो पार्सलहरू सबै बनाएर पार्सलको एट्रिब्युट पनि भर्न पर्यो, ओनरको एट्रिब्युट पनि भर्न पर्यो है। सो यसलाई पनि एडिटरमा गएर सेभ एडिट्स गर्ने। त्यसपछि आउँछ बिल्डिङको लागि है। अब हामीले बनाएको बिल्डिङ सेल्डिङ के के छन् त अरू फिचर्सहरू, ओपन एट्रिब्युट टेबल गर्ने, यहाँ एउटा आयो नि होइन, किनभने हामीले एउटा मात्रै बिल्डिङ बनाएको थियौँ यहाँ यो ब्लू कलरको टाइपको। सो त्यो बिल्डिङ आयो है। अब यसको एट्रिब्युट पनि यहाँ एडिटरमा गएर स्टार्ट एडिटिङ गरेर है, स्टार्ट एडिटिङै छ अहिले, स्टप एडिटिङ भएको बेलाको यसमा चाहिँ स्टार्ट एडिटिङ गरेर गर्नु पर्यो। अब हाउस नम्बर हाल्न पर्यो, बिल्डिङ कन्स्ट्रक्सन टाइप हाल्न पर्यो, यहाँ भएको सबै डाटाहरू हाल्न पर्यो है, यहाँ भएको सबै डाटाहरू हाल्न पर्यो। र यसरी अब सेप लेन्थ र सेप एरिया चाहिँ आफैले दिएको छ। र यति गरेपछि एडिटरमा गएर फेरि सेभ एडिट्स गरेर स्टप एडिटिङ, अब एडिटिङ रोकिदिए पनि केही फरक परेन है। त्यसपछि आएर अब अरू पनि रोड सोड केही बनाइएको छ भने अब जस्तै यहाँबाट रोड बनाउँदाखेरि टोपोग्राफीबाट जुन तानिएको हुन्छ, ट्रान्सपोर्टेसन एड गरौँ है त, सो यो ट्रान्सपोर्टेसन आउँछ है। सो यो ट्रान्सपोर्टेसनलाई पनि ओपन एट्रिब्युट गरेर रोड बनाइसकेपछि एट्रिब्युट टेबल भर्ने है। सो हाम्रो अबको सेकेन्ड लेसनसम्मको मेन काम भनेको के भन्दाखेरि सबै प्लट गरेर पार्सल, बिल्डिङ, रोड, कुला, सबै कुलोहरू है, सबै प्लट गरेर चाहिँ के गर्नु पर्यो, त्यसको एट्रिब्युट टेबलहरू भर्न पर्यो है। सो हाम्रो अहिले यो क्लाससम्म काम भनेको चाहिँ त्यति गर्ने। ओके, सो यो क्लाससम्म त्यति। नेक्स्ट क्लासमा हामीले चाहिँ पार्सललाई अब एडिट गर्नु पर्यो भने होइन, अब यसलाई किताकार गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्छौँ है त। सपोज यही पार्सलको कुरा गरौँ। अब यही पार्सललाई चाहिँ सधैँ यही नरहला यो पार्सल होइन, कहिले त अब विभाजन गर्नु पर्ला अथवा कहिले जोड्नु पर्ला पार्सल, कसरी गरिन्छ भन्ने कुरा चाहिँ हामी नेक्स्ट क्लासमा हेर्छौँ। अहिले ओके।